अफिसरले उत्तरमा केवल कठोर दृष्टिले मेयर्नीलाई हेर्यो र तरुणीहरूपट्टि फर्केर भन्यो, जायज वैवाहिक सम्बन्धमा आफ्नो थान्कोमा बसेर नायक हिटलरको आदेश पालना गर्ने सट्टा यस्तो सजिलो बाटो किन हिँड्न खोजेको तपाईंहरूले? लाजले मुन्टो गाडेर उनीहरूले भने, हामीहरू सबै विवाहित छौँ र हाम्रा लोग्नेहरू सबै पल्टनमा छन्, पश्चिमी मोर्चामा। हामीहरूले सरकारबाट पाएको आफ्नो काम पूरा गरेर मात्र फुर्सदको समयमा यता आउने गरेको, त्यो पनि राष्ट्रकै कल्याणकै भावनाले। अफिसरले केवल यति भन्यो, म यसलाई बडो निकृष्ट चाला भन्छु। बुट बजारेर सबैलाई सलाम गर्दै उसले आफ्नो दाहिने हात अगाडि सारेर करायो, हेल हिटलर! नारी कण्ठबाट पनि निस्सासिएको बोली फुट्यो, हेल हिटलर! त्यसपछि मेयर्नी कहाँको पार्टी र गोष्ठी भताभुङ्ग भयो। यहुदी केटीहरू पनि लुकाइए, क्याम्पकै भित्र पुर्याइए। मेयर्नी त्यस दिनदेखि बडो खाफमा बस्न थाली। मलाई बिच बिचमा समातेर, अब के गर्ने लियोनार्दो, मलाई कसैले केही त गर्दैन भन्थी। मैले मुलुककै खातिर नै त त्यो इन्तजाम गरेकी थिएँ, होइन त लियोनार्दो? एक दिन त्यो यसरी आत्तिएकी थिए कि के भनौँ। बिहानै सधैँको जस्तै कफी पिउन उसको भान्सामा पसेको मात्र के थिएँ, उसले मलाई अङ्कमाल गरी कि मानौ म धेरै वर्ष बिछोडिएको उसको प्यारा हुँ। बुढो हार्टभित्र उसको मुटु ढुक ढुक गरिरहेको थियो। उसले भनी, अब के हुने हो, क्याम्पका बन्दीहरूले विद्रोह गरेर क्याम्पबाट उम्के भने सोझै मेयरको घर नै ताक्नेछन्। हजारौँ हजार भोका हाम्रो रगतका लागि भोका यहुदीहरूको हुल। मैले केही बुझिनँ, भने के भो मेयर्नी साहेब? उसले भनी, तिमीले थाहा पाएनौ, क्याम्पमा दङ्गा भयो। नोकर्नीले भने कि आगो लागेको त मैले नै देखेँ, आकाशै रातो भएको थियो। मैले सोधेँ, हो र साँच्चै? मैले त केही थाहा पाइनँ। नोकर्नीले पनि त्यही तर्सेर भित्तासँग टाँसिएर उभिएकी थिए। उसले भनी, हो लियोनार्दो, मैले हो हल्ला गरेको पनि सुने र मालिकनीले पनि देख्नुभयो आगोको राप दनदन क्याम्पबाट उठेको। मैले मेयर्नीको अङ्कमालबाट आफूलाई फुत्काएर भने, म अहिले बुझेर आउँछु, धन्दा नमान्नुहोस्। उसले भनी, घरमा कोही छैन लोग्ने मान्छे, खसम पनि काममा बर्लिन गएका एक साता भइसक्यो, फर्केका छैनन्। अनि फेरि भनी, मैले यहुदीहरूको भलो नै गर्न खोजेको हो, होइन त लियोनार्दो? त्यो केटीलाई एक साता जति आफ्नै घरमा राखिन त, अहिले सम्झेली त्यसले त्यो गुण। म लङ्गडो गोडामा जति छिट्टै हिँड्न सक्थेँ हिँडेर कमान्डरको अफिसमा पुगेँ। उनी अफिसमा पुगिसकेका थिए। उनले सोधे, किन आएको लियोनार्दो? मैले सारा वृत्तान्त सुनाएँ। उनले आफ्नो असिस्टेन्टलाई अर्याएर भने, मेयर्नी डराइछन्, गएर हिजो रातिको कुरा भनिदिनु, यो पनि भन्नु कि राष्ट्रिय पल्टनले देशको सुरक्षाको भरपर्दो जिम्मा लिएको छ। ऊ पुग्दा मेयर्नी र नोकर्नी आपसमा अङ्कमाल गरेर एउटाले अर्कोलाई ढाढस दिइरहेका थिए। उसले अभिवादन गरेर सोध्यो, तपाईँको के सेवा गर्न सक्छु? मेयर्नीले रातिको घटनाको वर्णन गरी। अफिसरले चिल्लो स्वरमा भन्यो, त्यो त जनावरहरूले रमाइलो गर्दै आलु पोलिरहेका थिए र तपाईहरूलाई थाहा नै होला, रमाइलो गर्दा सिपाहीहरू अलिक बढ्ता हो हल्ला गर्छन्। आलु पोलेको? छक्क परेर मेयर्नीले सोधी। मैले त उत्ति नै खेर बुझेँ साहेब। थपडी पिटेर भने, मैले बुझेँ बुझेँ। अफिसरले भन्यो, यो हामीहरूको पाल्सी कुरा पो त। यहुदीहरूका छाउरा छाउरी पोलेको ठुलो चिता थियो, त्यसैले आगोको दन्को पनि उस्तै ठुलो थियो, बोसो पग्लेर। एकछिनमा ठन्डा भएर मेयर्नीले छातीमा हात राख्दै भनी, छि, म पनि कस्ती डर्छेरोइ। नोकर्नीले हाँसेर भनी, मालिकनी कति आत्तिएको अत्याएर। अफिसरले ती दुई आइमाईको चित्त शान्त गर्यो र सलाम गरेर गयो। हेल हिटलर! दुवैले खुल्ला घाँटीले कराएर चिरिएको स्वरमा हेल हिटलर। वातावरण खुब रमाइलो भयो। यति बेरसम्म त म निश्चेत भएर आफ्नो अप्रतिरोधी काम थपिरहेको थिएँ, तर लियोनार्दोको कथा यस स्थलमा पुग्दा स्मृतिको एउटा तीखो फालीले मेरो हृदयलाई चिर्दै गयो। मैले परम वेदनाका साथ लक्ष्मीलाई सम्झेँ, जसलाई मैले केही दिन अघि यही वृत्तान्त किताबमा पढेर सुनाएको थिएँ। उसले असह्य वेदनाले मेरो पढ्दा पढ्दैको मुख तालिदिएकी थिए। आज त्यस घटनाको एउटा जीवित साक्षीसँग म आमुन्ने सामुन्ने छु।
म भय, क्रोध र घृणाको एकैसाथको आवेगमा आएर काँप्न थाले। ज्वरो आएको जस्तो शरीर भयो। मैले चिच्याएर भने, भो भो, म अब सुन्न सक्दिनँ यस्तो अमानवीय वृत्तान्त। लियोनार्दोले मेरो शरीरलाई हलुको ढङ्गले छोएर भन्यो, के भो तिमीलाई? मैले झट्कारेर उसको स्पर्श गरिरहेको हातलाई उछिट्याइदिएँ र भने, तिमीहरू नरपशु हौ, मानिस होइनौ। उसले भन्यो, तिमी त्यसै च्यातिन्छौ? मैले कुरा बनाएर भनेको त होइन। भएकै कुरा सुन्न पनि गाह्रो मान्छौ र हामीलाई बेफ्वाकमा नरपशु भन्छौ? मैले दृढताका साथ भने, हो, तिमीहरू नरपशु हौ, आत्मा नभएका, हृदय नभएका। तिमी भुलमा छौ मेरो जवान दोस्त। मलाई यस खोरन डोलाई देखेर तिमी जे पनि भन्न सक्छौ, तर यही क्याम्पको कमान्डरसँग तीन टाका भेटेको भए भन्ने थियो, क्या बात, यही आर्य जातिले देश विदेश फतेह गर्छ, क्या बात। मानिसमा हुनुपर्ने कुनै गुण उसमा थिएन। आफ्नो ड्युटीमा पक्का, के मजाल कि क्याम्पको काममा कुनै पनि बुटी केही आवास सुक गरी उस्तै कि यो क्याम्प लाग्थ्यो एउटा बन्दी क्याम्प नभएर पार्क हो, फुलका बगैँचाले गुल्जार पारेको। साहेब भन्थे, फुल प्रकृतिको सबभन्दा ठुलो चित्रकारी हो। गानाका उस्तै शौकिन, बियोबिनाका ध्वनि, वाग्नरका ओपेराका गीत, सुबर्तका रेकर्डका थैली उनको बैठकमा रहन्थ्यो। र फुर्सद पायो कि या त बगैँचामा आफ्नी दुलहीसँग फुलको रङ्गीचङ्गी दृश्य हेर्थे या बैठकमा रेकर्ड बजाएर बस्थे। र दयालु पनि उस्तै। मैले भने, भो भो, दयाका कुरा नगर र मुख बङ्ग्याएर बिस्तारै थपे, दयालु दयालु नभनेर के भन्ने त त्यस्तालाई। एक दिन उसको कान्छो छोरोले एउटा भुस्याहा कुकुरको छाउरोलाई कानमा समातेर झुन्ड्याउँदै ल्यायो। साहेबले डगुरेर गएर बिस्तारै त्यसलाई आफ्नो छोराको हातबाट लिएर सुमसुम्याउन थालेर भने, छोरा, कान समातेर उचाल्दा यसलाई दुख्दैन? तिमीलाई कसैले यसो गर्यो भने कस्तो हुन्छ? पशु पक्षीलाई माया पो त गर्नुपर्छ नानी। माइलो छोरो अलिक मुख लाग्थ्यो। उसले सोध्यो, यहुदीका छोरा नि? साहेबले केही कडा भएर भने, उनीहरूलाई बाँच्ने अधिकार छैन? ल भन, तिमी नै मेरो दोस्त, त्यस्तालाई कमलो हृदयको नभनेर कसलाई भन्ने? फेरि कस्तो मिलेको जोडा ती दुलहा दुलही, तिनीहरूको परिवार नै एउटा राम्रो तस्बिर जस्तो थियो। दुलहीलाई खुबै राम्रो त भन्न सक्दिनँ, तर आमा हुन लायकको शरीर, अग्ली मोटी छाती ठुला ठुला, कहिले पनि दुधले खाली नभएको जस्तो। त्यसैले त आदर्श माताको खिताब पाएकी। बेलुकी पख पियानो नबजाएर चैन हुँदैन भन्थिन्। चित्रकारी पनि गर्थिन्। मेरो पनि एउटा तस्बिर बनाएकी थिइन् बगैँचामा। हा हा भन्थिन्, हेर हेर लियोनार्दो, कस्तो भो तिम्रो तस्बिर। चाउरीको जगल्टो भने मेरो मुखभरि बनाइदिएकी थिइन्। किरिमिरी भन्थिन्, तेरो सबभन्दा राम्रो कुरा अनुहारमा त्यही चाउरीका जगल्टा त छन् नि। अनि मेरो हाँसोको अनुहारलाई एकचोटि गौर गरेर तस्बिरमा एउटा रेखा अझै थपिदिन्थिन्। तिनको सौखको पनि अन्त्य थिएन। के मन लागेर हो कुन्नी, एउटा खप्पर सेतो पारेको उनको टेबलमा हुन्थ्यो। आँखा र नाकको खाडल तल किच्च परेर हाँसेको जस्तो डरलाग्दो खप्पर। अर्को खप्पर कुन्नी के के तस्बिर खिचेकी थिइन् र त्यसलाई मेन्टोलमाथि राखेकी थिइन्। उनको टेबल ल्याम्पको पर्दा मान्छेको छालाको थियो। यही क्याम्पकी एउटी बन्दी यहुदी आइमाईको। पर्दाको लागि ठिक्क मिल्ने रङ्गकी छाला भएकी आइमाईलाई क्याम्पमा धुइँ धुइँ खोज्न पर्यो। काली आइमाई अँध्यारो छाला भएकी पाई। उनको त्यो टेबल ल्याम्प बडो कदरका साथ बैठकमा बीचको टेबलमा राखेकी थिइन्, जसको प्रकाशमा छालाको बनोट र नसाको रेखालाई देखाएर उनी आफ्ना अतिथिहरूलाई भन्थिन्, कस्तो कारिगारी भएको बनोट, त्यतापट्टि तपाईँको ध्यान खिच्न चाहन्छु। आफू दुई तीन डेग पछि सरेर दुवै हात चिउँडो मुनि पारेर मक्ख परेर उनी त्यसको वर्णन गर्थिन्। मलाई भने, साहेब, पटक्क राम्रो लागेन त्यो पर्दा, तर म मूर्ख पनि त हुनी, त्यस्तो समय अब मैले कहाँ पाउने? साँझ झमक्क पर्यो। कोठा अचानक अँध्यारो भयो। मेरो दृष्टिको अगाडि लियोनार्दो अँध्यारोमा बिलायो।